सिन्कोना बगानमा विगत 10 वर्ष अघिदेखि नै बन्द रहेको ग्रुप डी पदोन्नति बारे जानकारी लिन राज्यसभा सांसद शान्ता छेत्री आज मङ्पू सिन्कोना निर्देशालय आएर निर्देशक डाक्टर सामुएल राईसित भेटवार्ता गरेकी छन्। तिनले यो आकस्मिक भ्रमण केवल टीएमसी समर्थक दिदी बहिनीसित भेट मात्र रहेको बताए पनि सिन्कोना निर्देशालयमा पुगी विशेष रूपले ग्रुप डी पदोन्नति अनि तिहार अगाडि यस महिनाको तनखा नपाउने सन्दर्भमा बातचित गर्नुमा महत्त्वपूर्ण विषयलाई नै लक्ष्य गरेर आएको अनुमान लगाइएको छ। तिनले पदोन्नतिबारे आफू राज्यसभा सांसद रहेको कारण आफ्नै दायित्व पनि रहने भएकोले आफ्नो पक्षबाट पूर्ण पहल रहने बताउँदै जीटीएबाट पनि कागजी पहलहरू भइरहेको बताएकी छन्। यसै भ्रमणमा तिनले नवनिर्मित आइटिआई अनि हिल युनिभर्सिटीको पनि कुरा गरिन्।
मेरो धेरै दिन अघि नै हाम्रो पार्टीको जुन आज महिलाको विशेष आज भेटघाट सङ्गठन त अब छँदै नै छ र भेटघाटको निम्ति अघिबाट नै एउटा मिति तय भएको थियो आजको डेटमा र आज विशेष हाम्रो महिलालाई सँग नै भेटघाट गर्नको लागि आज म यहाँ मङ्पुमा आएको हो। र साथै हाम्रो सिन्कोना डाइरेक्टर सँग पनि अब विशेष गरेर सिन्कोनाको अब कतिवटा प्रब्लम लिएर बात गर्ने पनि थियो र अब हाम्रा विशेष दिदीबहिनीहरूले आग्रह गर्नुभयो र उहाँहरूसँग डाइरेक्टरसँग उहाँहरूको अघि नै बातहरू भएकोले गर्दाखेरि सर्वप्रथम मङ्पुमा आउन साथ म सिन्कोना डाइरेक्टर कहाँ यहाँ भेटघाट गरेर धेरै कुरोहरू हामीले यहाँनिर चर्चा गऱ्यौँ। र त्यसमध्ये चाहिँ विशेष गरेर अब जुन चाहिँ लङ पेन्डिङ एउटा इस्यु छ, त्यो इस्यु विषय लिएर चाहिँ हामी माने प्रमोसनको विषय लिएर, डी ग्रुप स्टाफको लिएर, यो विषय लिएर चाहिँ हाम्रो चर्चा परिचर्चा भएर उहाँकोबाट पनि मैले कपी लिएको छु। जिटिएको माध्यमद्वारा पनि कामहरू पत्राचारहरू भइरहेको जान्नमा आएको छ। र म पनि आज एउटा हाम्रै पहाडको एउटा राज्यसभाको एमपी भएकोले गर्दा मेरो पनि दायित्व बन्न सक्छ, दायित्व छ र विशेष राज्य सरकारको अधीनस्थ भएकोले गर्दाखेरि म यो विशेष समस्यालाई लिएर म राज्यको मुख्यमन्त्री अनि हाम्रो हर्टिकल्चर मिनिस्टरलाई पनि म भेटघाट गरेर यो समस्यालाई चाँडैभन्दा चाँडै हल गर्ने आग्रह गर्दछु। अनि दोस्रो कुरो चाहिँ विशेष गरेर यसपालिको यो अक्टोबर महिनामा दुईटा हाम्रो फेस्टिभल भयो। एउटा चाहिँ दसैँको फेस्टिभल अनि यही सेम महिनामा नै दिवाली र भाइटिका, अब यो हाम्रो ठुलो चाड हो। र अब यहाँ काम गर्ने जति कर्मचारीहरू छन्, मजदुरहरू जो हुनुहुन्छ, उहाँहरूले जुन स्यालेरी अब यो एक महिनाको स्यालेरीमा दसैँ पनि टार्नुपर्ने, दिवाली पनि टार्नुपर्ने र यस उसले चाहिँ मैले विशेष गरेर डिएमलाई पनि आग्रह गरेँ। अनि जुन ट्रेजरी अफिसर अब यो जुन अब यो गभर्मेन्टको अन्डर भएकोले गर्दाखेरि ट्रेजरी अफिसबाट नै, ट्रेजरीबाट नै स्यालेरी पास हुन्छ र तर त्यो ट्रेजरीको अब गभर्मेन्टको नियम भएकोले गर्दाखेरि अब यो चाहिँ अब प्रत्येक महिनाको एक महिनाको अनि रोट उसमा मात्रै हुन्छ, ये मन्थ वाइजमा नै हुन्छ भन्ने अर्डर भएकोले गर्दाखेरि मैले अहिले यहीँ बसेर नै हाम्रो चिफ एडिसनल फाइनेन्स सेक्रेटरी जो द्विवेदी साहेब हुनुहुन्छ, उहाँसँग मैले फोन मार्फत उहाँलाई रिक्वेस्ट गरेँ र उहाँले चाहिँ गराइदिने एउटा आश्वासन दिनुभएको छ। र म आशा गर्छु आज चाहिँ हाम्रो ट्रेजरी अफिसबाट निश्चय नै हाम्रो यो सिन्कोना डाइरेक्टरमा कार्यरत कर्मचारीहरूको, एम्प्लोइजहरूको स्यालेरी पास हुन्छ भन्ने म आशा गर्छु।
र म्याम, आज यो सिन्कोनाको समस्या बाहेक यहाँ मङ्पू आउनुको अरू लक्ष्य के रहेको छ तपाईँ?
आज मैले भनि त हालेँ, हाम्रो यहाँ जुन महिला तृणमूल कङ्ग्रेस छ, हाम्रो सङ्गठन त पहिलादेखि नै थियो र अहिले हामीले अझै सङ्गठन बढाएर लाँदैछौँ। हाम्रो कन्भेनर, हाम्रो यहाँको दार्जिलिङ खरसाङको कन्भेनर हाम्रा रेजिना बहिनी हुनुहुन्छ र रेजिना बहिनीले जुन चाहिँ आग्रह गर्नुभयो कि अहिले नयाँ नयाँ सबैजना समष्टि वाइजमा हाम्रो महिलाको पनि प्रेसिडेन्ट, भाइस प्रेसिडेन्टहरू बनेको छ, कमिटीहरू बनेको छ र उनीहरूसँग नै यस्तो आज भेटघाटको एउटा सानो कार्यक्रममा म आएको हो।
हुन्छ।
म्याम, अर्को एउटा तपाईँलाई के सोध्न चाहन्छु भने मङ्पुमा आइटिआई निर्माणाधीन प्राय प्राय भइसकिसकेको छ है, यसको उद्घाटन बारे या यसमा मुख्यमन्त्रीले के आश्वासन दिनुभएको छ या अर्को कुरो र जुन सिएमले तपाईँको शिलान्यास गर्नुभएको थियो हाम्रो मङ्पू युनिभर्सिटी, यो विषय लिएर कहाँ पुग्यो यो विषयमा अलिकति बताइदिन्छ कि?
अस्ति हाम्रो एडमिनिस्ट्रेटिभ मिटिङ भएको छ र यो एडमिनिस्ट्रेटिभ मिटिङ भए पश्चात हाम्रा सिएम म्याडमले जोगीघाटमा जुन चाहिँ हाम्रो युनिभर्सिटी बनिँदैछ, हिल युनिभर्सिटी, अनि साथसाथै आइटिआई खालि मङ्पुमा मात्रै होइन, गोरुबथानमा पनि कम्प्लिट भइसकेको, कालिम्पोङमा त अहिले पोलिटेक्निक कलेज चालु पनि भएको छ। र यो जुन चाहिँ हाम्रो मङ्पुको आइटिआई इन्स्टिच्युट छ, त्यो विषयमा मैले हाम्रो टेक्निकल मिनिस्टरसँग पनि मैले बात गरिसकेको छु। र यो कम्प्लिट भए पश्चात निश्चय नै अब कम्प्लिसन रिपोर्ट दिएपछि म निश्चय नै फेरि हाम्रो मन्त्रीलाई भनेर यहाँनिर जतिभन्दा छिटो उद्घाटन गरेर छिटोभन्दा पनि छिटो चालु गराउने आग्रह उहाँलाई निवेदन म टक्राउनेछु।
र हिल युनिभर्सिटीको कुरा चाहिँ कहाँ?
हिल युनिभर्सिटीको धेरै चर्चा भयो। त अब यो विशेष गरेर अब जिटिएले पनि सायद त्यसमा उहाँहरूलाई पनि रिक्वेस्ट गर्नुभएको छ सायद। अहिले यो चाहिँ मैले एक्ज्याक्टली अब यो कसले चाहिँ काम गर्दैछ, को एजेन्सी हो मलाई थाहा छैन, कुन डिपार्टमेन्टबाट हुँदैछ त्यो सायद अहिले मैले त्यति थाहा पाउनु सकेको छुइनँ र ठोस सत्य तथ्य नपाउन्जेलसम्म यसमा म केही भन्न सक्दिनँ। तर हाम्रो यो हिल युनिभर्सिटी चाहिँ अब काम चाहिँ चालु भएर छिटोभन्दा छिटो, जति सक्दो छिटो गर्ने चाहिँ गर्नुपर्छ भनेर चाहिँ सिएम म्याडमले अस्ति 22 तारिकको जुन चाहिँ हाम्रो, सरी, 22, 23 है, 23को एडमिनिस्ट्रेटिभ मिटिङ भएको थियो खरसाङमा, उहाँ डिपार्टमेन्टलाई जनाइसकेको छ।